हिजो क्राउन लाउनुभन्दा अगाडिको सन्ध्या र क्राउन लगाइसकेपछिको सन्ध्यामा के फरक हुँदो रहेछ?
अब हिजोको सन्ध्या क्राउन लाउनुभन्दा अगाडिको सन्ध्या चाहिँ एज अ नर्मली एउटा फ्यामिलीभित्र मात्रै सीमित थिएँ।
थियो। ओके,
अहिले चाहिँ अब संसारभर भनौँ।
पैसा खुवाएर जित्यो भन्ने गरिन्छ कि यो ब्युटी पेजेन्टमा चाहिँ होइन, पैसाको खेल हुन्छ अरे, अलिकति पैसा खर्च गर्यो भने जिताइदिने, होइन भने यस्तै हुन्छ भन्ने खालको कुरा भयो।
अब यसमा चाहिँ स्वयं आफै प्रस्तुत हुने भएको कारणले आफ्नो कला क्षमता, आफ्नो सबै क्षमताहरू प्रस्तुत स्टेजमै गएर देखाउनु पर्ने भएको कारणले
ओके, ओके, सेटिङ हुन्छ अरे,
छैन, त्यसमा त्यो विषयमा चाहिँ मलाई थाहा भएन।
थाहा भएन
अब नर्मली रूपमा म ब्युटिसियन त अब सबैलाई थाहा भएकै कुरा हो, त्यो त मेरो आफ्नो छँदैछ।
छ।
त्यसमा पनि म चाहिँ मिसेस नोबेल नेपाल 2025 को विनर हो सन्ध्या बस्नेत भनेर म चिनिन चाहन्छु।
विवाहलाई सम्झिनु पर्दा सन्ध्याले त्यति बेलाको बोयफ्रेन्डलाई चाहिँ प्रस्ताव गरेको थियो अथवा त्यति बेलाको बोयफ्रेन्डले सन्ध्यालाई प्रस्ताव राखेको थियो?
अब त्यतिखेर मैले प्रस्ताव गर्ने भन्ने त चान्सै थिएन, नो चान्स, किन भन्दा उमेरले पनि अलिकति सानै सानै जस्तो थिएँ अनि भर्खर 10 क्लासमा पढ्दै थिएँ।
थिएन। पढ्थे, 10 क्लासमा लभ पर्या।
हजुर,
तपाईँको अहिले घरपट्टिबाट अथवा श्रीमानको परिवारले चाहिँ एक्सेप्ट गर्नुभयो, त्यसपछि
तर अलिकति जातको कुरा गर्दाखेरि चाहिँ अब म छेत्री भएको कारणले अलिकति छुवाछुतमा अब थोरै।
छेत्री हो। झन्माथि 20 वर्षको कुरा, 20-22 वर्ष अगाडिको कुरा त इन्टरकास्ट भनेपछि अब अहिले त इन्टरकास्ट मतलब हुँदैन, त्यो बेला त अलिअलि हुन्थ्यो नि।
हजुर, हजुर हजुर, त्यही हो। अब अहिले चाहिँ हामी सबै समानै छौँ भन्ने अलिकति चुलामा जानु नपाउने अनि।
छौँ होइन, नपाउने। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रिय दर्शक, आज फेरि ब्युटी पेजेन्टको बारेमा कुराकानी गर्न जाँदैछु र हालै मात्र मिसेस नोबल 2025 सम्पन्न भएको छ र यो मिसेस नोबल 2025 बन्न सफल हुनुभएको छ सन्ध्या बस्नेत लामिछाने। आज हामी सन्ध्याजीसँग उहाँको करियरको बारेमा कुराकानी गर्छौँ र उहाँको जुन यो क्राउन लिनुभएको छ, विजयी हुनुभएको छ अथवा टाइटल जित्नुभएको छ, त्योभन्दा पछाडिको कुरा गर्ने हो भने उहाँ एउटा राम्रो ब्युटिसियन पनि हुनुहुन्छ अथवा नराम्रोलाई राम्रो बनाउने, राम्रोलाई झन् राम्रो बनाउने काम पनि गर्नुहुन्छ। आज हामी यसै विषयमा कुराकानी गर्छौँ। सन्ध्याजी, स्वागत छ यहाँलाई र यहाँलाई मिसेस नोबल 2025 हुन सफल हुनुभएको छ, धेरै धेरै बधाई छ।
हजुर धन्यवाद। हजुर धन्यवाद।
कस्तो लागिरहेछ सन्ध्याजी तपाईँलाई? अब टाइटल जित्नु भएको छ, टक्कसँग क्राउन लाउनु भएको छ, अझ सस्पेन्स कुरा खोलाउला अहिले, कस्तो लागिरहेछ यति बेला चाहिँ तपाईँलाई?
एकदमै खुसी लागिरहेछ यति बेला। अब हिजोको सन्ध्या र आजको क्राउन लगाइसकेपछिको सन्ध्यामा धेरै फरक भएको छ।
के फरक हुँदो रहेछ त हिजो क्राउन लाउनुभन्दा अगाडिको सन्ध्या र क्राउन लगाइसकेपछिको सन्ध्यामा के फरक हुँदो रहेछ?
अब हिजोको सन्ध्या क्राउन लाउनुभन्दा अगाडिको सन्ध्या चाहिँ एज अ नर्मली एउटा फ्यामिलीभित्र मात्रै सीमित थिएँ, मेरो परिवार वरपर समाजले मात्रै चिन्नुहुन्थ्यो।
थियो। ओके, चिन्नुहुन्थ्यो,
अहिले चाहिँ अब संसारभर भनौँ सबैजनाले चिन्नुहुन्छ।
सबैले चिन्नुहुन्छ, खुसी लागिरह्यो होला होइन?
हजुर, खुसी लागेको छ एकदमै।
तपाईँले कहिले सोच्नु भएको थियो म एउटा ब्युटिसियन त बने बने, मैले कुनै दिन क्राउन लाउँछु, कुनै एउटा ब्युटी पेजेन्टको टाइटल होल्ड गर्छु भनेर तपाईँले कहिले सोच्नु भएको थियो सन्ध्याजी?
हजुर, अब यस्तो अब सोच्न त अब यही क्षेत्रबाट नै अगाडि आउँछु भन्ने त अलिकति थियो, त्यो भएर नै म यो क्षेत्रमा आएँ होइन।
ओके, थियो।
तर टाइटलै लगाउँछु, ताज नै पहिरिन्छु भन्ने चाहिँ थिएन।
ओके,
अब काम गर्दै जाँदाखेरि अब यस्तो ब्युटी पेजेन्टहरूको प्रोग्राम हुँदै जाँदाखेरि चाहिँ मैले पनि सहभागी हुन पाएँ।
मैले सुनेको कुरा तपाईँले यो ब्युटी पेजेन्टमा भाग लिनको लागि चाहिँ कसैलाई भन्दै भन्नु भएन अरे, एकैचोटि विनर भएपछि मात्रै तपाईँले भन्नुभयो अरे अथवा बाहिर फ्ल्यास भयो अरे, तपाईँको फ्यामिलीलाई भन्नै भएन रे, हो?
अब यस्तो मेरो फ्यामिलीलाई त मैले नभनिकन म यो क्षेत्रमा जानै सक्दिनँ।
ओके, हजुर हजुर।
पहिला सुरु त मेरो फ्यामिलीलाई त जानकारी गराउनै पर्छ होइन।
उहाँहरूलाई थाहा थियो सन्ध्याले चाहिँ मिसेस नोबलमा भाग लिँदैछ भन्ने कुरो थाहा थियो?
थाहा थियो, मैले सल्लाह गरेर नै म गएको हो।
थाहा थियो।
मेरो परिवारभित्रलाई चाहिँ फ्यामिलीलाई चाहिँ सबैलाई थाहा थियो, तर बाहिर हुन्छ नि मेरो आफन्त इष्टमित्रहरूलाई चाहिँ मैले भनेको थिएन।
थाहा थियो। किन नभन्नु भएको त?
अब एकैचोटि म सरप्राइज दिन्छु भन्ने हिसाबमा।
ए, सरप्राइज चाहिँ हो, सरप्राइज दिन्छु भनेर हो अथवा जित्छु कि हार्छु थाहा छैन, जित्यो भने ठिकै छ, हार्यो भने त बेइज्जत हुन्छ भनेर चाहिँ नभन्नु भएको?
हजुर हजुर, त्यो होइन होइन, त्यो बेइज्जत हुन्छ भन्ने त प्रश्नै भएन होइन।
ओके,
अब सिकाइ हो एउटा होइन, अनि त्यो कारणले पनि म जित्छु नै भन्ने एउटा आत्मविश्वास चाहिँ थियो ममा।
थियो। ओके, अब यो मिसेस ब्युटिफुल भनौँ, मिसेस नेपाल भनौँ अथवा मिसेस नोबल भनौँ, यो मिसेससँग सम्बन्धित धेरै ब्युटी पेजेन्टहरू छन् होइन?
हजुर हजुर।
हामीले केही दिन अगाडि मात्र मिसेस ब्युटी क्विन नेपालको पनि इन्टरभ्यू गरेका थियौँ। आज हामीले फेरि मिसेस नोबलको कुराकानी गर्दैछौँ। तपाईँले मिसेस नोबलको ब्युटी पेजेन्टलाई रोज्नुको कारण चाहिँ के हो?
यस्तो मिसेस नोबेल नेपाल 2025 छ नि जुन प्रोग्राम, उहाँ चाहिँ त्यहाँ चाहिँ कसरी म पुगेँ सुरुबाट जाउँ है।
आहा आहा, ओके, हजुर,
म एउटा ब्युटिसियन क्षेत्रको मान्छे, अनि त्यही क्रममा अब यस्तो प्रोग्रामहरू त भइरहने होइन।
आहा आहा
अनि त्यहाँपछि चाहिँ अब हाम्रो एकजना सर होइसिन्थ्यो, अनि सर मार्फत चाहिँ म त्यहाँ पुगेँ।
आहा आहा
अनि त्यसरी नै गएँ। अब हामी मिसेस भएको कारणले अब मिसमा त अब चान्सै छैन होइन।
आहा, छैन। आहा,
अब मलाई अब यो क्षेत्र मनपर्ने पनि फेरि
पहिला पनि यसरी ब्युटी पेजेन्टमा तपाईँले सहभागिता जनाउनु भएको थियो?
थिएन सर, यो चाहिँ मेरो फर्स्ट नै हो।
फर्स्ट टाइम नै हो, फर्स्ट टाइम नै जित्नुभयो।
हजुर, फर्स्ट टाइम नै हो।
जितिसकेपछि यहाँलाई कस्तो फिल भएको थियो?
जितेपछि त प्राउड फिल हुने नै भइहाल्यो होइन।
हुने नै भयो होइन? जितिसकेपछि एउटा प्राउड फिल आफ्नो ठाउँमा छ, खुसियाली आफ्नो ठाउँमा छ, अर्को नेगेटिभबाट हेर्ने हो भने चाहिँ पैसा खुवाएर जित्यो भन्ने गरिन्छ कि यो ब्युटी पेजेन्टमा चाहिँ होइन पैसाको खेल हुन्छ अरे, अलिकति पैसा खर्च गर्यो भने जिताइदिने, होइन भने यस्तै हुन्छ भन्ने खालको कुरा भयो।
अब
अब मैले सन्ध्यालाई पनि यही कुरा भने, जितिसक्नु भएको छ, टाइटल होल्ड गर्नुभएको छ, पैसा खर्च गर्नुपर्छ पर्यो भन्ने हल्ला सुनेको छ नि, यहाँले त्यस्ता खालका इन्भाइरोमेन्ट देख्नुभयो कि देख्नु भएन?
हजुर हजुर। अब यसमा चाहिँ स्वयं आफै प्रस्तुत हुने भएको कारणले आफ्नो कला क्षमता, आफ्नो सबै क्षमताहरू प्रस्तुत स्टेजमै गएर देखाउनु पर्ने भएको कारणले
ओके, आहा आहा, ओके, आहा, सेटिङ हुन्छ अरे,
छैन त्यसमा, त्यो विषयमा चाहिँ मलाई थाहा भएन।
थाहा भएन।
किन भन्दा स्टेजमा म आफै गएर प्रस्तुत गरेको कुरा हो, अनि म मेरो पर्फर्मेन्स देखेर नै जजहरूले नै जज गर्ने कुरा हो यो होइन।
ओके, आहा, ओके
त्यो भएको कारणले यो पैसाको कुरामा चाहिँ यो मलाई विश्वास लाग्दैन।
ओके,
जस्तै पैसाले खुवाएर हुन्थ्यो भने त एउटा कुनै व्यक्तिलाई चाहिँ लगेर स्टेजमा उभाएर चाहिँ अनि सिधै घोषणा गरे भइहाल्यो।
त्यही गर्छ भन्छ नि त, ऊ लाने पहिला सेटिङ मिलाउने, ल तिमी विनर हुँदैछौ भने। अहिलेको नेपालको ब्युटी पेजेन्ट भनेको त अहिले त व्यापारिक हिसाबले काम गर्न थालेको छ अरे कि अर्गनाइजरहरूले होइन, टक्कसँगले कार्यक्रम सुरुवात गर्यो, त्यति मध्ये राम्रो ल खर्च गर्नु सक्छौ भने पैसा गर्यो अनि विनर बनाइदियो, विनर हुने पनि मक्ख, अर्गनाइजर पनि मक्ख, सबैजना मक्ख।
त्यसो भएदेखि हजुर, त्यसो भए त जुन व्यक्ति आफूमै सक्षम छैन भने जजले दिएको क्वेसनहरूको एन्सरै दिन सक्दैन भने त त्यहाँ त सारा संसारले हेरिरहने कुरा छ नि त त्यहाँ त होइन।
ओके, आहा आहा,
प्रत्यक्ष रूपमा प्रसारण हुने भएको कारणले त्यसमा त सम्भवै छैन सर।
ओके। सन्ध्यामा त्यस्तो के कुरा थियो ताकि यहाँले मिसेस नोबलको टाइटल जित्न सफल हुनुभयो?
ममा एउटा आत्मविश्वास थियो, त्यही नै हो, आत्मविश्वास नै हो।
आहा, त्यही नै, त्योभन्दा आत्मविश्वासले नै मान्छेलाई सबभन्दा स्ट्रङ पनि बनाउँछ नि त होइन?
हजुर हजुर हजुर
अब यहाँको ब्याकग्राउन्ड भनेको ब्युटिसियन।
हजुर
अब सन्ध्या तपाईँलाई दुईटा नामले चिन्ने भयो, एउटा मिसेस नोबल 2025 सन्ध्या बस्नेत लामिछाने, अर्को ब्युटिसियन तपाईँको आफ्नो ब्युटी पार्लर पनि छ, सन्ध्या बस्नेत लामिछाने।
हजुर, एकदमै हजुर
अब एक किसिमको पहिचान चेन्ज भएको छ, तर ओभरअल धेरैले यहाँलाई चिन्ने, तपाईँको परिवारले चिन्ने, वरपर छिमेकले चिन्ने भनेको त ब्युटी पार्लर चलाउने एउटा ब्युटिसियन साउनी होइन?
हजुर हजुर।
अब कसरी चिनियोस् जस्तो लाग्छ? मिसेस नोबल भनेर चिनियोस् जस्तो लाग्छ? होइन, मिसेस नोबल भए पनि म एउटा ब्युटिसियन हो, म ब्युटी पार्लर सञ्चालन गरेर बसिरहेको एउटा महिला हो, मलाई त्यसरी चिन्दा पनि हुन्छ भन्ने सोचाइ हुन्छ।
होइन, अब मान्छेलाई आफ्नो फरक तरिकाले परिचय दिउँ, पहिचान गरौँ भन्ने त चाहना सबैको हुन्छ होइन।
ओके, आहा आहा,
अब नर्मली रूपमा म ब्युटिसियन त अब सबैलाई थाहा भएकै कुरा हो, त्यो त मेरो आफ्नो छँदैछ।
छ, आहा आहा आहा,
त्यसमा पनि म चाहिँ मिसेस नोबेल नेपाल 2025 को विनर हो सन्ध्या बस्नेत भनेर म चिनिन चाहन्छु।
ओके।
हजुर,
यदि तपाईँ आफू ब्युटिसियन नभएको भए, यदि तपाईँको आफ्नो ब्युटी पार्लर नभएको भए, सन्ध्या यो ब्युटी पेजेन्टमा भाग लिनुहुन्थ्यो कि हुन्न थियो होला? सायद
यो अवसर प्राप्त भएको भए मैले लिन्थेँ नै।
लिन्थे।
किन भन्दा मलाई यो होइन होइन होइन, मेरो सानैदेखिको इच्छा चाहिँ के थियो भने म एउटा कुनै न कुनै क्षेत्रबाट चाहिँ आफ्नो नाम कमाएर चाहिँ म यसरी नै टेलिभिजनमा म देखिन पाऊँ भन्ने मेरो सानैदेखिको चाहना थियो।
यो ब्युटी पार्लरको करामत होइन। ओके ओके, चाहना पुरा भयो।
चाहना पुरा भयो। हजुर,
अब यो चाहना पुरा हुँदाखेरि यो ताज पहिरिँदै गर्दाखेरि सम्झनै पर्ने व्यक्ति चाहिँ को हुनुहुन्छ त तपाईँको?
सम्झनै पर्ने एकदमै ताज पहिरिरहँदा मैले सम्झनै पर्ने व्यक्ति चाहिँ मेरो विशेष गरेर मेरो बुवा आमा नै हुनुहुन्छ सर्वप्रथम होइन।
आहा, बुवा आमा, आहा आहा
उहाँहरूले जन्माउनु भयो नि, मलाई जन्म दिनुभयो।
आहा आहा आहा,
त्यतिखेर मैले बुवालाई धेरै मिस गरेँ। मेरो बुबा अहिले हुनुहुन्न।
ए ओके, भनेको स्वर्गीय हुनुभएको छ।
हजुर, स्वर्गीय। हजुर। अनि
मम्मी हुनुहुन्छ। मम्मीले के भन्नुभयो? छोरी त अब मिसेस नोबल हुनुभयो, छोरीको सफलतामा आमाको प्रतिक्रिया के थियो?
आमा एकदमै खुसी। मेरो आमा पनि आउनुभएको थियो।
आउनु भएको थियो।
हजुर, मेरो आमा, दाई, दिदीहरू, भाउजूहरू सबैजनाले सपोर्ट गर्नुभएको थियो।
ओके
अगाडि स्टेजमा आएर बस्दाखेरि त झन् मलाई प्राउड फिल भयो, झन् मलाई ऊर्जा मिल्यो।
ओके। आमाको खुसियाली एउटा छ, दिदीको अरू सन्तानको खुसियाली आफ्नो ठाउँमा छ, अनि अर्को खुसियाली हुने भनेको श्रीमान पनि हो।
हजुर
अब आफ्नो श्रीमती राम्रो, झन्माथि पनि मिसेस नोबल टाइटलले जितेको, उहाँलाई त के फिल हो भने मेरो श्रीमतीभन्दा राम्रो संसारमा कोही नै छैन।
श्रीमान, हजुर
आखिर टाइटल नजित्दा त त्यो फिल हुन्छ, मेरो श्रीमती सबभन्दा राम्री भन्ने हुन्छ होइन। श्रीमानको तर्फबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभयो?
श्रीमानको तर्फबाट त भरिपूर्ण सहयोग, एकदमै सपोर्ट उहाँबाट, सायद उहाँले नै सपोर्ट गरेरै म यो ठाउँमा छु।
ओके
मेरो खुसीको लागि नै उहाँले हरेक क्षेत्रमा चाहिँ मलाई सपोर्ट गर्नुभएको छ।
ओके। यहाँको त लभ म्यारिज हो क्यारे होइन?
हजुर, लभ म्यारिज।
कसले मन पराएको? श्रीमानले पहिला तपाईँलाई मन पराउनु भयो कि तपाईँले चाहिँ उहाँलाई मन पराउनु भएको?
हामी दुईजनाले नै मन परायौँ होला।
कसैले त भन्नु भएन कि 1 2 3 गो भनेर अनि I love you भन्नुभयो कि? त्यो त होइन होला। पहिला कसैले सुरुमा त कसैले प्रस्ताव राखेकै थियो होला होइन?
त्यस्तो अब यस्तो त्यो बेलामा चाहिँ मेरो चाहिँ आजभन्दा 20 वर्ष अगाडि बिहा भएको, त्यतिखेर म इन्टरकास्ट।
बिहा भएको। ओके, त्यो पनि इन्टरकास्ट होइन त? ओके।
हजुर हजुर।
कस्तो रह्यो त विवाहलाई सम्झिनु पर्दा? सन्ध्याले त्यति बेलाको बोयफ्रेन्डलाई चाहिँ प्रस्ताव गरेको थियो अथवा त्यति बेलाको बोयफ्रेन्डले सन्ध्यालाई प्रस्ताव राखेको थियो?
अब त्यतिखेर मैले प्रस्ताव गर्ने भन्ने त चान्सै थिएन, नो चान्स।
थिएन।
किन भन्दा उमेरले पनि अलिकति सानै सानै जस्तो थिएँ, अनि भर्खर 10 क्लासमा पढ्दै थिएँ।
पढ्थेँ, 10 क्लासमा लभ पर्या।
हजुर,
त्यति बेला त, त्यति बेलाको अवस्था भएको भए त अहिले त नाबालक भनेर बर्बाद हुने, नाबालिका
नाबालक। हजुर। अनि यस्तो खासमा मैले उहाँलाई देखेर म मन पराएको पनि होइन, अब त्यस्तो पनि होइन, अब एक खालको त्यही अब उहाँले नै मन पराउनु भयो।
होइन। ओके, उहाँले नै मन पराउनु थियो।
अनि
भेटघाट कहाँ भएको थियो सन्ध्या?
हाम्रो उतै त्रिशुली नुवाकोट।
त्रिशुलियामा, नुवाकोटमा भेट भएको थियो।
हजुर
तपाईँ नुवाकोटको मान्छे, उहाँ पर्वतको मान्छे, भेटघाट नुवाकोटमा भयो।
हजुर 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 हजुर।
जब तपाईँलाई प्रस्ताव राख्नुभयो होला, सन्ध्या म तपाईँलाई मन पराउँछु, तिमीलाई मन पराउँछु भनेर, एकैचोटि ओके भयो अथवा धेरै सोच विचार गरेर ओहो मेरो सपनाको राजकुमार अलिअलि आउँछ अथवा ठिकै आउँछ एक्सेप्ट गर्छु भन्ने सोचाइ आयो?
ठ्याक्कै भनौँ एकदमै है, त्यो बेलामा फोनको चलन
भन्नु न। ओके, थिएन। 20 वर्ष अगाडि भने त फोन केही पनि थिएन, सुरुवात त भएको थियो होला।
थिएन। अनि त्यो माथि फेरि अब म अब सानै उमेरको मान्छेले अब फोन चलाउने कुरा पनि भएन, चान्सै भएन।
ओके, चान्सै भएन होइन।
अनि चिठीको जमाना थियो होइन। अनि म चाहिँ कस्तो भने अब उहाँ चाहिँ नेपाल आर्मी हो।
नेपाल आर्मीमा हुनुहुन्थ्यो।
हजुर। अनि उहाँ खतरनाक अब यस्तो।
हेर्दै खतरनाक भएर आर्मी भनेको ड्यासिङ, हेर्दा पनि ह्यान्डसम होइन।
अनि मलाई चाहिँ के लाग्थ्यो भने आर्मी भनेको चाहिँ एकदमै राम्रो मान्छे, पर्फेक्ट, हरेक कुरामा पर्फेक्ट, स्वस्थ एकदमै भन्ने त्यो मलाई त्यो थियो।
ओके, आहा आहा, ओके,
मलाई आर्मी एकदमै मनपर्ने पनि फेरि होइन, म आफै पनि आर्मी
मनपर्ने भने त आर्मीले मनपर्छ भनेको त भुइँ खुट्टै भएन, उड्नु थाल्नु होला टक्क त्यो।
अँ एकदमै त्योभन्दा पनि। अनि यस्तो, अनि मेरो स्कुल र उहाँको ब्यारेक चाहिँ सँगसँगै जस्तो थियो। अनि म अब डेली स्कुल जाने आउने गर्दाखेरि उहाँले चाहिँ वाच गरिरहनु भएको रहेछ होइन।
जाने वाच गरेर राख्नु भएको छ। ओके,
अनि त्यसै क्रममा अनि एकजना दिदी हुनुहुन्थ्यो, अनि उहाँको मार्फत चाहिँ मलाई लेटर आयो।
माथिबाट लेटर आयो, लेटर आयो। अनि
अनि आइसकेपछि अनि अब लेटर पढियो, अब यता त्यता भयो होइन।
त्यसपछि पढ्यो, एक्सेप्ट गरियो, तुरुन्तै एक्सेप्ट गरियो कि गर गाली गरियो?
अब तुरुन्तै भन्दा नि अब यस्तो यस्तो होइन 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 त्यस्तो टाइपको पनि भएन।
तेरीमा यो 10 क्लासमा पढ्नेलाई यसरी लेटर पठाएर गाली गरियो कि यसरी गरियो? ओके,
अनि लेटर आइसकेपछि अनि दिदीले नै के भन्नु, जुन मलाई त्यो लेटर दिने दिदीले नै के भन्नुभयो भने ठिकै छ नि त, अब यस भनेर पठाइदेऊ न, के फरक पर्छ र।
ए भनेपछि उहाँले चाहिँ यस भन्दै भएन भन्नुभयो।
यस्तो अब आखिर यो आर्मी भनेको अब आज यहाँ छ भोलि कहाँ छ कहाँ छ, अब के हुन्छ त, अब गरिदेऊ न त, केही फरक पर्दैन भनेर त्यसरी भनिदिनु, हचुवाको भरमा चाहिँ भनिदिनु भयो।
ओके, ए हचुवा भरमा। ओके,
अनि अब मैले लेखेको पनि होइन वास्तवमा, त्यो चिठी म आफूले लेखेको पनि होइन, अनि लेखेर अनि अब मेरो एकजना मिल्ने साथी हुनुहुन्थ्यो, अनि साथीले लेखेर पठाइदियो।
अरूलाई लेखिदिएर पठाइदिनु भयो।
अब उहाँलाई त अब जे खोजेको त्यही नै पाइहाल्नु भयो।
त्यही भयो, मक्ख, उहाँ चाहिँ मक्ख। उहाँलाई कति बेला चाहिँ थाहा भयो त्यो फर्स्ट लेटर चाहिँ तपाईँले लेख्नु भएको होइन रहेछ, साथीले चाहिँ लेखिदिएको रहेछ भनेर?
अब अनि त्यसरी नै चिठी एक दुईवटा आदान प्रदान भइसकेपछि चाहिँ अनि अब भेटौँ भन्ने कुरा भयो।
भएपछि भयो।
उहाँ दिदीकै घरमा भेट भयो।
ओके,
अनि भेट भइसकेपछि अब ठिकै छ नि त, अब यतिको केटा भए चाहिँ अब ठिक छ।
उहाँले त एकदम अन्याय नै गर्नुभएछ क्या, 10 क्लास पढ्नेलाई लभ लेटर दिएर आर्मी, म त आर्मी भनेर होइन, के हो भन्नु त?
होइन ठिकै छ, मलाई आर्मी एकदम मनपर्ने नि त।
मनपर्ने
अनि अब मैले जे खोजेको अथवा जे चाहेको अब त्यही नै भयो।
भने त उहाँ पनि मक्ख पर्नुभयो, तपाईँ झन् मक्ख पर्नुभयो होइन?
हजुर। मैले त हजुर इन्टरकास्ट, म छेत्री, उहाँ चाहिँ बाहुन अलिकति।
इन्टरकास्ट थियो, उहाँ बाहुन होइन?
हजुर।
परिवारले सजिलै एक्सेप्ट गर्यो?
अब मेरो यता घरतिर सजिलै एक्सेप्ट भएन,
भएन। यो माघी विवाह भयो कि भागी विवाह भयो?
भागी नै विवाह भयो, भागी नै भयो।
ए भागी नै भयो।
अनि हजुर हजुर।
खतरा आर्मी रहेछ, भगाइदिने है अगाडि होइन?
अनि म बिहा गरेर गएको 2 महिनासम्म चाहिँ कन्ट्याक्ट विहीन नै जस्तो भइयो होइन।
ओके, ए ओके, आहा,
अनि यता माइतीतिर त अब कसैलाई पनि थाहा छैन नि त, अब फेरि बुवा एकदमै कडा, मेरो एकदमै कडा होइन, अब चान्सै छैन के।
थाहा भएन। ओके, आहा, ए आहा, आहा,
अनि त्यो भएपछि अब ला, अब सङ्कटकालको बेला थियो, अनि ला छोरी अब कहाँ गयो कहाँ गयो छैन, हराइ अब छैन, कहाँ गयो कहाँ गयो, अन्यल भयो नि त परिवारमा होइन।
ओके, कहाँ गयो छोरी हराई। आहा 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 आहा,
अनि कता कताबाट चाहिँ आर्मीसँग चाहिँ बिहा गरेर गएको छ भन्ने कुराहरू थाहा भएपछि चाहिँ अनि खोज तलास भयो।
थाहा भएपछि खोज तलास भयो।
अनि त्यतिखेर चाहिँ म पर्वतमै थिएँ।
थिएँ पर्वतमा। उता तपाईँको अहिले घरपट्टिबाट अथवा श्रीमानको परिवारले चाहिँ एक्सेप्ट गर्नुभयो कि त्यहाँ पनि भन्ने अवस्था आएन, त्यहाँबाट भाग्ने अवस्था आयो?
सुरु होइन होइन, उहाँ त एकदमै एक्सेप्ट गर्नुभयो नि, मलाई त धेरै माया गर्नुभयो नि।
ए ओके, ए भनेपछि यता माइतीपट्टि चाहिँ भन्न गाह्रो भयो, उता चाहिँ सजिलै भयो।
अब झन् गाह्रो भयो हजुर। उता त अब एकदमै माया गर्नुभयो नि, अब झन् कहाँ कहाँबाट टाढाबाट आएको, अब सानो बच्चा फेरि होइन, अब कसरी झुक्क्याएर लिएर आएछ भन्ने टाइपले पनि एकदमै माया गर्नुभयो, रेस्पेक्ट गर्नुभयो।
टाढा नुवाकोटको सानो बच्चा। अह
सासू ससुरा देवर जेठाजुहरू सबैजना राम्रो हुनुहुन्छ। उताको फ्यामिली राम्रो भएर नै यो ठाउँमा छु म है।
ओके, हो नि, एकदम सही कुरा होइन।
तर अलिकति जातको कुरा गर्दाखेरि चाहिँ अब म छेत्री भएको कारणले अलिकति छुवाछुतमा अब थोरै।
त्यसपछि छेत्री हो, झन्माथि 20 वर्षको कुरा, 20-22 वर्ष अगाडिको कुरा त इन्टरकास्ट भनेको थियो।
हजुर
अब अहिले त इन्टरकास्ट मतलब हुँदैन, त्यो बेला त अलिअलि हुन्थ्यो नि।
हजुर हजुर त्यही हो। अब अहिले चाहिँ हामी सबै समानै छौँ भन्ने अलिकति चुलामा जानु नपाउने अनि खानुहुन्न, कता कता दुःख चाहिँ लाग्यो।
छौँ होइन, नपाउने दुःख लागेन?
डोमिनेट गरेको हो कि म त मान्छे नै होइन कि क्या हो भन्ने त्यो खालको फिल चाहिँ भएको थियो मलाई।
आहा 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 आहा
अनि पछि बुवा आमाहरूले पनि सम्झाउनु भयो, अब ठिकै छ तिमी गाह्रो नमान, अब हाम्रो संस्कारै यस्तै छ होइन, अब समाजमा पस्ने खालको कुरा गर्नुपर्छ।
आहा, संस्कार यस्तै छ।
अब तिमी हाम्रो बुहारी हो, तर बुहारी भए पनि तिमी हाम्रो छोरी हो, छोरी सरह नै हो, तर तिमीले यसमा चिन्ता नगर भन्ने खालको कुरा गर्नुभयो बुवाले आमाले पनि।
आहा आहा, ओके ओके,
अनि त्यसमा खासै दुःख मनाउ भएन। पछि म बुझ्दै जाँदाखेरि चाहिँ
भएन, बुझेँ। कसलाई चाहिँ गाह्रो भएन, बेकार बिहा गरेर चाहिँ म त फर्किन्छु जस्तो चाहिँ भयो कि भएन?
त्यस्तो फर्किनु जस्तो चाहिँ भएन, किन भन्दा मेरो हस्बेन्डको यति माया यति सपोर्ट थियो होइन, यति माया थियो।
माया हो नि, हो नि।
अनि मेरो आफ्नो हस्बेन्डको नै माया पाएपछि त अरू भने त सेकेन्डरी कुरा हो नि त, अनि त्यही भएर नि गाह्रो भएन।
के चाहियो र? एकदम सही कुरा होइन। सन्ध्या, एउटा महिलाको सफलतामा, एउटा पुरुषको सफलतामा कुरा गरेँ मैले, एउटा पुरुषको सफलतामा चाहिँ महिलाको धेरै हात हुन्छ अरे होइन, हामीले सुन्छौँ, हो पनि होइन।
हजुर हजुर हजुर।
र एउटा महिला जो सन्ध्या, तपाईँको सफलतामा चाहिँ तपाईँको श्रीमानको हात कस्तो छ, साथ कस्तो छ?
मेरो श्रीमानको साथ 100% छ।
छ। ओके,
म त गर्वको साथ भन्छु, म यस्तो भाग्यमानी महिलामा पर्छु म होइन, मेरो श्रीमानको साथ 100% छ एकदमै।
ओके, 100% छ। भनेपछि यहाँको सफलतामा 50% सेयर गर्नुपर्दा चाहिँ श्रीमान।
श्रीमानलाई नै जान्छ। मैले यो ताज पहिरे पनि, मैले यो सफलता प्राप्त गरे पनि मेरो श्रीमानलाई नै जान्छ यो श्रेय चाहिँ।
ओके, कस्तो राम्रो है। अब अहिले सफलता हासिल गरेको बेला त श्रीमान साथमा हुनु भएन, त्यो पनि मलाई थाहा छ।
हजुर हजुर। समय परिस्थिति।
समय परिस्थिति उहाँ अहिले बाहिर हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
ओके, कतिको मिस भयो? म यति धेरै सफलता हासिल गरेको छु जसले मलाई साथ दिनुपर्ने उही चाहिँ छैन, कतिको मिस भयो?
हजुर। धेरै भयो नि मिस त, कति भयो कति भयो।
भयो है।
अब जुन म त्यो ट्रेनिङ आवरमै जाँदाखेरि नै म त्यतिखेरदेखि नै मलाई भयो नि त मिस त।
ओके,
झन् म विनरै हुँदाखेरि त अगाडि भइदिएको भए कस्तो हुन्थ्यो होला त्यतिखेर, उहाँको त्यो प्रतिक्रिया कस्तो हुन्थ्यो होला, त्यो टाइपको भयो।
हुन्थ्यो। के हुन्थ्यो होला?
धेरै मिस गरेँ उहाँलाई।
भएको धेरै मिस भएको थियो। त्यसपछि तपाईँले फोन गर्नुभयो कि तपाईँलाई फोन गर्नुभयो उहाँले?
उहाँ त सुरुदेखि नै अब त्यो दिन मेरो अब फाइनल भन्ने दिनदेखि नै उहाँ त अब हेरेको हेरे नि, लाइभ हेरेको हेरे।
ओके,
अनि उहाँलाई पनि कन्फिडेन्ट थियो कि अब सन्ध्याले चाहिँ जित्न सक्छ, उमा क्षमता छ भन्ने चाहिँ त्यो लागेको थियो उहाँलाई।
छ। सन्ध्यालाई जितेको मान्छेले सन्ध्याले जित्छ भन्ने कुरो कन्फिडेन्स पनि देखियो। सन्ध्यालाई किन जितेको भन्दा लभ गरेर भगाउन सफल भएको मान्छे होइन। अब सन्ध्यालाई जितेको मान्छेले सन्ध्याको कन्फिडेन्स त थाहा हुन्छ नि होइन त?
हजुर हजुर।
ओके, उहाँ अहिले खुसी हुनुहुन्छ होला। के भन्नुहुन्छ अब अहिले त मिसेस नोबल, आफ्नो बुढी मिसेस नोबल, उहाँको त खुसीले एकदमै।
एकदमै प्राउड फिल छ।
अब फ्यामिलीको कुरा गरेँ, नर्मल्ली विवाह अगाडि त एक किसिमको बुवा मम्मीले दङ्ग्याएर भए पनि यसरी भाग लिन पाइयो।
हजुर
विवाह गरेपछि छोरीको लाइफ बुहारीभन्दा गाह्रो हुन्छ भन्ने सुनिन्छ होइन।
हजुर,
यता सासू ससुराले चाहिँ होइन तपाईँ म ब्युटी पेजेन्टमा भाग लिन्छु भन्दाखेरि चाहिँ ठिक छ लिऊ भन्नुभयो कि कहाँ हुन्छ भन्नुभयो?
मेरो परिवार एकदमै सपोर्टेड, एकदमै के मैले भनिसकेँ अघि नै, मेरो म जतिको भाग्यमानी सायद कमै होलान् महिलाहरूमा।
ओके,
मैले चाहेको गर्न पाउँछु,
पाउँछु
मेरो जे इच्छा छ मैले भनेपछि ल ठिक छ ओके भन्ने त्यो खालको छ।
भनेपछि त यो प्रोग्राममा भाग लिनको लागि पनि सासू ससुराबाट पनि कुनै रोकटोक भएन।
समस्या भएन, छैन छैन। मेरो सासु आमा त म सासु आमासँगै छु अहिले, हामी सँगै बस्छौँ।
ओके, सँगै छौँ,
हजुर, बुवा चाहिँ गाउँतिरै हुनुहुन्छ, अनि आमासँगै बस्छु के म यहीँ।
गाउँतिरै हुनुहुन्छ। ओके,
अनि मेरो छोरा छोरी आमा म सँगै बस्छौँ हामी।
बच्चा बच्ची कतिजना?
मेरो बच्चा दुईजना छोरी।
दुईजना, छोरा छोरी। छोरी कति पढ्नुहुन्छ?
हजुर हजुर, अहिले बिबिए फर्स्ट इयर।
बिबिए पढ्नुहुन्छ।
हजुर।
भनेपछि तपाईँको उमेर भनेको अहिले भर्खर 21 वर्ष लाग्यो होइन त? तपाईँ देख्दा त्यस्तै भएर हो कि होइन? छोरीलाई पनि ब्युटी पेजेन्टमा भाग लिन लाउने कि नलाउने त? अब बिबिए भनेपछि त
ऊ यस्तो उसको त्यति इन्ट्रेस्ट छैन यो क्षेत्रमा, उसलाई यो क्षेत्रमा
ओके। किन आमामा रहेको यो गुण चाहिँ किन छोरीमा सरेन त? बिबिए पढ्दै गरेको छोरी अब आमा यति राम्री भएपछि छोरी पनि त्यत्तिकै राम्री हुन्छ होला कि भोलि कतै मिस नेपालमा पनि आउने सम्भावना छ कि छोरीको?
छैन, यो क्षेत्रमा उसलाई खासै मन पर्दैन, छैन।
तपाईँले गएर भन्नुभयो होला नि होइन, छोरी म त यो ब्युटी पेजेन्टमा भाग लिनु पऱ्यो भन्दा हुन्छ, आमा लिउ भनेको कहाँमा?
ओ एकचोटि त ए भनेर चाहिँ भन्यो होइन, अनि पछि मैले उसलाई बुझाएँ, अनि बुझाइसकेपछि चाहिँ अनि ठिक छ ओके भनेर भने।
ओके,
अनि छोरीको पनि साथ सपोर्ट एकदमै छ मलाई।
छ। छोराको
छोरा त बरु सानै छ, तर ऊ पनि एक्साइटेड थियो।
सानै छ। जो मेरो मम्मी मिसेस नोबल भन्ने कुरो छोरालाई पनि थाहा छ।
अँ थाहा छ मजाले, किन थाहा नहुनु, थाहा छ, खुसी छन् बच्चाहरू।
अब सकियो नि होइन। ओके, अब नर्मली भन्दाखेरि चाहिँ नि होइन, तपाईँलाई राम्रो भन्ने मान्छे त तपाईँले पाइसक्नु भएको छ होइन, मैले श्रीमानको कुरा गर्दैछु, तर पनि तपाईँ अब यो यतातिर भाग लिइराख्नु भएको छ।
हजुर
कसैको श्रीमती भइसकेपछि, कसैको आमा भइसकेपछि, यो चाहिँ पहिला पुरा गर्न नपाएका सपना पुरा गर्नलाई हो अथवा के हो त?
हजुर। अब यस्तो पहिला पुरा गर्न नपाएको सपना भन्दा पनि के भन्ने, अब समय परिस्थिति
समय र परिस्थितिले ब्युटिसियनलाई मिसेस नोबल बनाइदियो होइन?
चाहना त अब थियो नै होइन, चाहना नभइकन त कुनै पनि मान्छेलाई इच्छा चाहना भएन भने त त्यो क्षेत्रमा जाँदै जाँदैन।
त्यो पनि हो, त्यो पनि हो।
पहिला सुरु त अब इच्छा शक्ति नै हुनु पर्यो होइन। अब सायद अब त्यो इच्छा पनि हुनु र अब मलाई त्यो कुराले पनि अलिअलि न्याय पनि दिएको छ कि।
अब त तपाईँको व्यापार पनि राम्रो होला नि होइन? मिसेस नोबलको ब्युटी पार्लर भनेर त्यहाँ आउने कस्टमर धेरै आउने होला नि,
आउनु भएको छ, पहिलाको हेरी तुलनामा धेरै नै बढेको छ।
तुलनामा धेरै आउनु भएको छैन? धेरै नै बढेको छ होइन?
हजुर
अब ब्युटी पार्लरको कुरा गर्छ, ब्युटी पार्लरमा हामीले चाहिँ त्यो ट्रोलहरू हेर्दाखेरि होइन, टिकटकतिर फेसबुकतिर हेर्दाखेरि के नराम्रो मान्छेलाई राम्रो बनाउनु ठाउँ अरे हो
हजुर, त्यो पनि भन्न मिल्दैन।
के हो त? तपाईँ आफै ब्युटिसियन भएको नभएले के हो भन्नु न, हामी सुन्छौँ नि होइन, के झुसीले किरालाई के बनाउनु ठाउँ भनेर आएको हुन्छ नि होइन, देखिरहेको हुन्छ नि होइन, के हो?
त्यो एउटा भन्ने उखान हो, मान्छेले कसरी चाहिँ उडाउने कसरी चाहिँ त्यो भन्ने कुरा हो।
आहा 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 आहा
नराम्रो मान्छेलाई राम्रो बनाउने भन्दा पनि अब हल्का फुल्का अब श्रृङ्गार गर्ने, मेन्टेन गर्ने, त्यही नै भन्छु।
आहा आहा। नर्मल्ली नि ब्युटी पार्लरमा कस्तो कुन एजको मानिसहरू चाहिँ महिला दिदीबहिनीहरू आउनुहुन्छ राम्री बन्नका लागि?
सबै एजको आउनुहुन्छ।
सबै आउनुहुन्छ।
मेरो पार्लरमा त 70 वर्षको एउटा आमा आउनुहुन्छ। उहाँलाई 70 वर्षको उमेर भनेको त एउटा हाम्रो नेपाली समाजमा त अब बुढो केही पनि नचाहिने, खासै इन्ट्रेस्ट नभएको हो नि अवस्था।
हो त। आहा आहा आहा।
तर एकजना आमा यस्तो आमा हुनुहुन्छ कि 70 वर्षको हुनुहुन्छ होइन, उहाँलाई चाहिँ एकदमै राम्री बन्नुपर्ने, चिटिक्क पर्नुपर्ने, अनि त्यो कारणले सबै एजको आउनुहुन्छ।
भनेपछि नर्मल्ली त्यो एजको मान्छे पनि आउनु भनेको त होइन।
नर्मल्ली हो
हुन त अहिले पछिल्लो समयमा त अलिकति बडी मेन्टेन गर्ने अलिकति त्यो पनि त आइरहेको छ नि त होइन, त्यो मेन्टेन सायद त्यो भएर पनि ब्युटी पार्लरको क्रेज झन् अब सन्ध्या त अब मिसेस नोबल भइसकेपछि होइन झन् बढ्ने होला नि होइन त, माथि टक्क मिसेस नोबलको ब्युटी पार्लर
आइरहेको छ। हजुर हजुर हजुर। अब मिसेस नोबेलको पार्लर भनेर चाहिँ अब लेख्ने कुरा त भएन, तैपनि।
भएन, तर पनि सिम्बोलिक त थाहा हुन्छ नि होइन। ओके सन्ध्या, अब के गर्ने, अबको प्लानिङ के छ तपाईँको?
हजुर हजुर। अबको प्लान भनेको चाहिँ अब म यही क्षेत्रमा छु होइन, अब यसैबाट अझै अगाडि बढौँ अनि समाजमा रहेका विभिन्न वर्गका महिला दिदीबहिनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने मेरो उद्देश्य हो।
ओके बनाउनु सकिन्छ?
सकिन्छ मजाले,
नर्मली मान्छेले ताज पहिरेपछि भन्छन् क्या यो कुराहरू,
होइन सकिन्छ। अब मान्छे
के गर्नु, कसरी तपाईँले चाहिँ आत्मनिर्भर बनाउनको लागि केही योजनाहरू पनि बनाउनु भएको छ कि महिला दिदीबहिनीहरूलाई
अब आत्मनिर्भर नै बनाउनुपर्छ, सिप सिकाउने पहिला सुरु सिपहरू सिकाउने अनि आत्मनिर्भर आत्मविश्वासी।
सिपहरू सिकाउने? तपाईँलाई सजिलो, ब्युटिसियनको कोर्स पनि आफैले चलाए पनि भयो नि होइन?
हजुर, त्यो मेरो ट्रेनिङ सेन्टर पनि हो।
ए हो र? भने कतिजना छन् तपाईँको ट्रेनिङ सेन्टरमा चाहिँ, कतिजना छन् त अहिले?
अब अहिले चाहिँ सुरुवाती हो, भर्खर भर्खरै।
सुरुवात के? ओके, त्यो पनि त तपाईँको एउटा आत्मनिर्भर बनाउने उपाय छ नि त।
हजुर हजुर हजुर।
योभन्दा बाहेकका प्रोजेक्टहरू केही गर्दै हुनुहुन्छ, प्लानिङहरू केही छ?
अब यो बाहेकको प्रोजेक्टहरू चाहिँ अब अहिले खासै अन्त केही पनि गरेको छैन।
केही पनि छैन। ओके, एकदमै रमाइलो कुराकानी भयो सन्ध्या, समय दिनु धन्यवाद। र अब गेम खेलौँ ल।
हस्।
यहाँ चाहिँ अब भिडियोमा दुईवटा फोटो आउँछ, यहाँ कोही मानिसको नाम अथवा कुनै ठाउँको नाम भन्छ, तपाईँले गेस गर्नुपर्छ। हस्, ओके, पहिलो क्वेसन यहाँको लागि। ल, अब त्यो दुईटाबाट एउटा नाम भन्छ, पुरुषको नाम भन्छ, पछाडि त देखिहाल्नुभयो राज, अब त्यो दुईटा जोड्दा कुनै नाम भन्छ।
हजुर। महाराज।
महाराज भन्ने नाम हुन्छ?
महाराज होइन,
मौरी छ, मौरी छ, त्यो सिम्बोलिक हो। अरू अरू नाम छ, 44 सेकेन्ड बाँकी छ।
त्यही नै हो।
त्यो मौरीलाई त अब इङ्ग्लिस नेम युज गर्नु होला, त्यो पनि अरू पनि आउन सक्छ नि त।
अनि राज, अनि अनि राज नहोला,
हनीराज पनि खासै नाम नहोला होइन। 15 सेकेन्ड बाँकी छ। म भनौँ
गाह्रो पो भयो त। हजुर।
बिराज, बी मौरी बिराज है त।
ओ ए सरी।
ओके, अब अरू आउँछ तपाईँलाई। सेकेन्ड क्वेसन यहाँको लागि। अब त्यो दुईटा फोटोले कुनै एउटा ठाउँको नाम भन्छ, काठमाडौँको एउटा ठाउँको नाम भन्छ।
अब त्यो त झन् कस्तो गाह्रो।
हेर्नु त त्यहाँ के के छ भन्नु त।
बालुवाटार,
बालुवाटार हो, एकदम सही जवाफ दिनुभएको छ।
बालुवाटार।
ओके, अर्को क्वेसन यहाँको लागि। कोही नाम भन्छ यहाँ, पुरुषको नाम भन्छ, दुईटा फोटोलाई मिक्स गर्दा।
राम।
राम, अनि मिलेको छ, राम मिलेको छ। अरू थाहा भइहाल्यो।
पिक्चरले पनि थाहा हुने भइहाल्यो होइन।
ओके, के हो त्यो, हेर्नु न त्यहाँ प्रश्नै छ त, पिक्चरले झन् चिनिराखेको छ।
पिक्चर त त्यही त, पिक्चर त रामचन्द्र,
रामचन्द्र, स्योर हो?
रामचन्द्र स्योर।
ओके, एकदमै सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन यहाँको लागि रहेको छ सन्ध्या, फेरि पनि कुनै एउटा ठाउँको नाम भन्छ, काठमाडौँको कुनै एउटा ठाउँको नाम भन्छ, जहाँ हामी धेरै गइरहेका हुन्छौँ घुम्नको लागि, कामको सिलसिलामा जान्छौँ। ल भन्नुहोस्।
अब यतापट्टि चाहिँ बुद्ध हुनुभयो।
बुद्ध होइन,
ए पशुपति।
होइन, गेस गेस गेस,
ठाउँको नाम
ठाउँको नाम भन्छ। एकदम सेन्टर, काठमाडौँको सेन्टर। म पछाडिको नाम भनिदिन्छु है त, होइन त, मण्डप, विवाहको मण्डप, पछाडि मण्डप भन्छ, काष्ठ मण्डप।
काष्ठमण्डप।
काष्ठ मण्डप अगाडि काष्ठ भनेर चिन्दैन नि त। म भनौँ भ्रिकुटी मण्डप, भ्रिकुटी।
ओ यादै हुँदैन।
ओके, अर्को क्वेसन ल, लास्ट क्वेसन यहाँको लागि यस सेगमेन्टको। कुनै ठाउँको नाम भन्छ ल भन्नुहोस् फेरि।
यो त हाँडी गाउँ।
हाँडी गाउँ। सजिलो चाहिँ फ्याट्टै सजिलो, अरू चाहिँ मेहनतै नगर्ने। अब तपाईँको श्रीमानलाई कम्प्लेन गर्नु पर्यो, श्रीमतीले मेहनत गरेन अरे कि।
मेहनत नगरेको भए यो ठाउँमा आउँथे।
हो नि, एकदम सही हो होइन, सबै आउँछ भन्ने पनि त भएन नि होइन। ओके, तपाईँले मिलाउनु भएको छ। अब अर्को सेगमेन्ट रहेको छ, अन्तिम सेगमेन्ट। मसँग केही फोटोहरू छ, यहाँलाई म क्लु दिन्छु, यहाँले चिन्नुपर्छ। हस्, ओके, पहिलो क्वेसन यहाँको लागि, यसलाई यसरी लिनु त।
हस्। हजुर।
उहाँ नेपालको भिलेन, एकदमै चर्चित भिलेन हुनुहुन्छ, खलनायक। फिल्म त हेर्नुहुन्छ नि?
फिल्म त खासै हेर्न त हेर्छु।
हेर्छु। ल, तपाईँको दिमागमा भिलेन भन्ने बित्तिकै को आउँछ नेपालको?
हजुर। राजेन्द्र खड्की।
राजेन्द्र खड्की। ओके, अब राजेन्द्र खड्की भन्नुहुन्छ अथवा अरू पनि कोही हुनुहुन्छ? अर्को क्लु दिउँ।
हजुर।
ओके, उहाँलाई चाहिँ विशेष गरेर राते काइँला भनेर चिनिन्छ। ल भन्नुहोस् अब।
ए सुनिल थापा।
सुनिल थापा, स्योर होइन?
हजुर।
हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ। अब सेकेन्ड क्वेसन, उहाँ अहिलेका चलेका अभिनेता, केही दिन अगाडि मात्र उहाँको फिल्म रिलिज भएको थियो, सुपरस्टार अहिलेका,
भर्खरै रिलिज भएको।
भर्खरै भएको थियो। अहिले पनि कति हलमा चलिरहेको छ उहाँको फिल्म।
प्रदीप खड्का।
प्रदीप खड्का, स्योर?
हजुर।
हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
ए
अब अर्को क्वेसन,
सर यो
उहाँ नायिका हुनुहुन्छ, एकदम हँसिली नायिका, उहाँ छोरीको आमा पनि हुनुहुन्छ अहिले, उहाँको श्रीमान पनि यसै क्षेत्रमा हुनुहुन्छ।
छोरीको आमा
आहा, म्युजिक भिडियोमा पनि काम गर्नुभएको छ। केही समय, केही दिन अगाडि उहाँको फिल्म पनि रिलिज भएको थियो।
प्रियङ्का कार्की।
प्रियङ्का कार्की, स्योर हो कि अरू पनि भन्ने?
स्योर उहाँ नै होला।
उहाँ नै हो, स्योर होइन?
स्योर।
ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
ए मिल्यो।
अब अर्को क्वेसन, उहाँ नायिका हुनुहुन्छ, राम्री नायिका। मलाई लाग्छ उहाँ राम्री हुनको लागि ब्युटी पार्लर चाहिँ त्यति जानु भएन होला, ब्युटी पार्लर नजाँदा नि राम्री नै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
ल भन्नुहोस्, राम्री नायिका, राम्री नायिका,
लेटेस्ट
अलिक पुरानो,
करिश्मा मानन्धर
करिश्मा मानन्धर हो?
त्यस्तै लाग्छ।
हो लाग्छ कि हो?
हो हो नै हो।
हो, स्योर। हेर्नुहोस् त,
ए मिलेछ।
एकदम सही जवाब दिनुभएको छ। अब अन्तिम क्वेसन, यसरी यसलाई चाहिँ,
हजुर।
उहाँ हास्य कलाकार हुनुहुन्छ, उहाँको नामबाट एउटा चोकको नामै राखिएको छ, सिरियलको नाम। उहाँलाई चाहिँ उहाँको रियल नेमबाट भन्दा पनि सिरियलमा पाएको उहाँले जुन एउटा थेगो बोल्नुहुन्छ त्यो थेगोको नामले चिनिन्छ।
हास्य कलाकार।
आहा,
ठाउँको नामै उहाँको नामबाट बनेको छ।
छ छ, आहा आहा,
शिवहरि पौडेल
शिवहरि पौडेल।
होइन
अरू अरू
कि माग्ने बुढा हुनु पर्यो?
माग्ने बुढा, माग्ने बुढा भन्ने ठाउँको नाम छ?
छैन।
शिवहरि पौडेल भन्ने ठाउँको नाम छ? छैन।
होइन, मुखा हान्नु, प्वाक्क मुखा हान्नु जस्तो त्यो पनि छैन है।
आहा, छैन,
आइडिया नै भएन, गाह्रो।
गाह्रो। हेर्नुहोस् त,
ए राता मकै।
राता मकै चोक छैन त? छ है। ओके, सन्ध्या, एकदमै रमाइलो कुराकानी भयो। समय दियो धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना सन्ध्या।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा मिसेस नोबल 2025 सन्ध्या बस्नेत लामिछानेसँग कुराकानी भयो। उहाँ हालै मात्र मिसेस नोबल हुन सफल हुनुभएको छ। सन्ध्याजीलाई धेरै धेरै बधाई र आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म।